You are listening to the Nepali Podcast.
आज चाहिँ हाम्रो फ्राइडे एपिसोड, यो चाहिँ हाम्रो नयाँ सेटअप भयो होइन। फ्राइडे चिलवाला कुराहरू गर्ने भने भएर चिल सेटअप छ। अनि त्यसपछि it's kind of casting काउचमा बसे जस्तो फिल हुँदो रहेछ यहाँ चाहिँ होइन।
र सेगमेन्ट पनि चिल नै segment होइन। दोस्त, तिमीलाई कास्टिङ काउचको मिनिङ थाहा छैन कि जस्तो लाग्यो
थाहा छ नि, हेर्ने गरे नि अनि।
के अरे यो चाहिँ कस्तो भन्दाखेरि यदि रोशन भाइले गाँजा खान्थ्यो भने होइन, इफ खान्थ्यो भने अथवा मैले खान्थेँ भने it would be a high podcast होइन। यो चाहिँ त्यो लेभलको पोडकास्ट हुनसक्छ। र इभेन्चुली हामी यसलाई चाहिँ
Look at my eyes, they are always stoned.
Friday चाहिँ तिम्रो बेलुका काम हुने भएर चाहिँ हामी बेलुका गर्न सक्दैनौँ क्या यो चाहिँ। Otherwise a lot of drinks would be involved in this podcast as well क्या।
होइन, यदि ड्रिङ्क्स इन्भल्भै गर्ने हो भने त म फ्राइडे कामै छोडिदिन्छु नि दाइ।
फ्राइडेको तिम्रो बेलुकाको सिफ्ट मेरो नि फेरि हुन सक्ने भएर चाहिँ समस्या हो होइन।
फोर्टनाइटली सिकाउँदै यता दारू खाँदै पडकास्ट गर्दै
दारू फेरि कम्पनीले किन्नुपर्ने हुन्छ नि त।
कम्पनी त नेपाली पडकास्टै हो फेरि।
तर जे होस्, could be something होइन। So Friday चाहिँ thank you.
Yes, you are the CEO, you can do it.
तिमी पनि सर्टेन पर्सेन्ट जे होस् सेकेन्ड हाइएस्ट सेयर होल्डरको नाताले होइन, पर्सेन्टेजको हिसाबले तिम्रो इनपुटलाई पनि त्यत्तिकै भ्यालुएबल मानिन्छ हामीले एभ्री कुरामा होइन, not only for monetary purpose.
धन्यवाद धन्यवाद।
त्यति भन्दै
यो त कस्तो औडा देखिँदो रहेछ यार यसरी बस्दाखेरि त है, कस्तो सिसन मानिएको थियो। जाने भयो जाउ कान्छावाला छ नि त्यो उमा के
ए अँ
व्हाइट कलरको लगा हुन्छ नि त।
अब यो नयाँ सेटअप भएको भएर अलिकति हामीले अलिकति यसलाई डिफ्रेन्ट तरिकाले
होइन, it's nice.
अब यो जस्तै यसले मलाई छेकिरहेको छ क्या,
त्यसलाई थोरै तल लान मिल्छ। It's kind of like boner in your face भने जस्तो हुन्छ नि ट्याक्कै।
भयो अलि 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 ठिक भयो। तर
एउटा मिम होइन, हजुरलाई लास्टै अनकम्फर्टेबल देखाएको छ। एउटा मिम छ नि, स्याडो यस्तो गरेर हेरिरहेको हुन्छ, यहाँनिर पुरा यस्तो सेप बन्यो हुन्छ नि, हेर्नुभयो?
के अरे
एउटा एकदम एउटा युट्युबर जस्तो हुन्छ होइन, युट्युबरै हो। अनि त्यसपछि होला सायद होइन, यस्तो गरेर डराएको जस्तो देखिन्छ क्या होइन, अनि यहाँनिरपट्टि यस्तो कालो स्याडो देखिन्छ क्या।
I'm still not happy with this के यसलाई के गर्नु सकिन्छ?
थोरै यता मुभ गराउन सकिन्छ नि त्यसलाई। उयो नै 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 थोरै उता क्या, थोरै उता
यस्तो यो नै बेसदेखि नै हटाइदिने। ओके ल कुरा गर्दै गर नि त। अब आजको चिल पोडकास्ट भएको कारणले we need to
compromise होइन।
work on it. अब साउन्ड चाहिँ घत्र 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 त्यो नेपाली बसमा हुन्छ नि,
नेपाली बस भन्दा बित्तिकै
हामीले एउटा बसवाला पोडकास्ट गरेको थियो नि, याद छ? त्यो के भयो रवि लामिछानेको बस के भयो?
त्यो रवि लामिछाने होला।
Is it still going on? Like
Rabi Lamichhane थुन्ने सँगै उहाँको बस पनि कतै बसिरहेछ होला भन्छु म चाहिँ।
बस सेवा पनि अज्युम भयो होइन कि बस पनि पक्राउ पऱ्यो होला त।
खै त्यो सायद सहकारीकै पैसा भएको कारणले गर्दाखेरि बस नि समात्यो होला नि त।
That's a good. यदि ऊ के अरे कन्भिक्टेड के भन्छ त्यसलाई, अक्युज मात्र नभएर यदि यो साँच्चै नै हो भने चाहिँ उसले मान्छेको पैसा लिएर मान्छेलाई नै फिर्ता दिइरहेको थियो नि त in terms of bus.
That's good. Yes, he is kind of Robin Hood होइन, रबिन हुड
तर त्यो त उल्टो भयो नि त, डजी हुड भन्न चाहिँ मिल्यो होइन।
जसको पैसा लिएर।
बट why के वाइ हामी फेरि पोलिटिक्सको कुरा गर्दैछ क्या।
पोलिटिक्सको कुरा नगरौँ भयो, छोडिदिनु।
Just relax.
अहिले नयाँ रिसेन्टली नेपालमा अहिले भाइरल भइरहेको टुलु बेबी
के हो टुलु बेबी भने?
थाहा छैन? एकचोटि युट्युबमा हेर्नु, Tulu Baby. He is the के भन्ने अब एन्टरटेनर भन्छु क्या म चाहिँ, बेस्ट TULLUBABE हो कि BABE हो कि के छ क्या, अनि 56 हो कि के यस्तै समथिङ नम्बर छ पछाडि
को हो टुलु बेबी भने चाहिँ? TULLU गेमर हो
होइन। CR7सँग गरिरहेछ क्या आजकल।
यो,
उसको भिडियोहरू हेर्नु न, टिकटकमा हो क्या ऊ, पल्टनबाट छिट्टै आऊ कान्छा भन्ने गीतमा
अनि युट्युबमा हेर भने नि त TULLU baby 56। Okay
CR7सँगको वाला भिडियो हेर्नु न, CR7 कुल बोय, ऊ कुल बोयलाई र CR7लाई उसले यति ट्याग गर्यो, स्प्यामै क्या।
खै ट्याग गरेछ, स्प्याम नै हान्दै हो।
त्यो ऊ हुन्छ नि मिस्टर बिस्टले पिडिपाईलाई जति गर्थे नि त्यत्तिकै लेभलमा छ क्या ऊ चाहिँ। He is Mister Beast, but
अनि उसको ऊ हो यो
उसको के हो उसको कमेन्ट सेक्सन हेर्नुपर्छ, यस्तो एन्टरटेनिङ हुन्छ। उसको भिडियोभन्दा कमेन्ट एकदम रमाइलो हुन्छ क्या कमेन्टमा।
डान्सर रहेछ नि त ऊ।
साउट आउट दिने यस्तो हो क्या दाइ, म देखाउँछु
उसको सुरु नै सुरु हुने रहेछ नि त। मलाई कन्सेप्ट बुझाउ न, फोटो सोटो खिचेर नि हालेको छ फेरि मान्छेको।
यस्तो हो क्या। गाइज, मैले चाहिँ आज एकजना गरिबको बच्चा भेटेको छु है गाइज, उहाँलाई चाहिँ साथ र सपोर्ट गरिदिउँ है गाइस गरेर यस्तो गर्दै अनि त्यसपछि
त्यस्तो हो त्यो रियल हो कि एक्ट हो त्यो, के लाग्छ तिमीलाई?
यस्तो त्यो त एक्ट हो नि, he is on to something क्या, उसले त्यो he is making a cult क्या होइन।
के सपोर्ट छ त्यो? ओके,
त्यो जस्तै नेपालमा एकचोटि भाइरल थियो पागल हो भन्नेवाला क्या, हो त्यस्तै हो क्या अहिलेको। ऊ चाहिँ सेन्सेसनल हो क्या अहिलेको।
नेपाललाई केही न केही चाहिन्छ होइन, एभ्री now and केही न केही चाहिन्छ होइन,
It's नेपालीहरूको डोपामिन लेभल यस्तो हाई भइसक्यो नि दाइ, त्यो
कसैले पनि छुँदैन कि होइन।
के नै
इभन औषधि पनि मान्छेले 500 mg खान्छन् भने हामी 1000 खाइदिन्छौँ, त्यो पनि 2 ट्याब्लेट खाइदिन्छौँ। हामीलाई we don't care क्या।
एकैचोटि रातारात सन्चो हुनु पऱ्यो के भयो मलाई यस्तो होइन।
जे हुनु पऱ्यो रातारात हुनु पऱ्यो क्या होइन।
अँ
के अरे यही टुलु बेबी भन्दाखेरि मलाई याद आयो कि नो अफेन्स टु एनी हकलाज होइन। ट्युसडे चाहिँ हामीले काम गर्दाखेरि उलिसमा काम गर्दाखेरि चाहिँ एकदमै छिटो काम गरियो कि, अनि धेरै छिटो काम सकियो। काम सकिएपछि फेरि अरू डिपार्टमेन्टलाई हेल्प गर्नु पऱ्यो होइन, यतै हल्लिएर बस्नु पाइनँ। त्यसो भएपछि चाहिँ कामलाई कसरी स्लो डाउन गर्ने भनेर चाहिँ एकदम डिस्कस भयो केटाहरू बिच होइन। त्यस पछाडि चाहिँ सुधीरले चाहिँ राम्रो आइडिया निकाल्यो। सुधीर is from Gujarat होइन, साउट आउट टु सुधीर। अब
बिजनेसवाला कुरा हो भने त उसलाई धेरै आउँछ।
बिजनेसवाला होइन, उसले चाहिँ जस काम चाहिँ स्लो हुनु पऱ्यो। त्यसो भएपछि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ उसले चाहिँ के आइडिया निकाल्यो भने हामी हक्लाएर बोल्ने।
तर यो जतिको ब्याड आइडिया केही होइन नि दाइ।
किन?
हजुरले जति यो हक्लाएर बोल्ने ट्राई गर्नुहुन्छ नि त्यति बानी हुँदै जान्छ क्या।
त्यही त हो, यसरी बोलिदिने कि अब तँ गएर लिएर आइज भन्न थाल्ने कि
साँच्चीकै हुन्छ क्या। मैले होइन
हुँदो रहेछ त नि भनेर कि।
त्यो हुन्छ क्या, त्यो गर्नु हुँदैन क्या त्यो। It's not a thing that you need to follow क्या।
तर we can implement here के दोस्त, यदि podcast लामो बनाउनु पनि छ भने नि
No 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 no, जल्दी बोल कल सुबह पनवेल फर्स्ट
आधीमा चाहिँ बिस्तारै बोल्दा बोल्दै ढिलो बोल्ने कि
ब्याकल्यास आउँछ दाइ, ब्याकल्यास आउँछ दाइ।
सुरु हुनुभन्दा अगाडि नै बन्द हुन्छ भने मैले सुरुमै नो अफेन्स भनिसकेँ त।
अँ It doesn't matter नि दाइ, डिस्क्लेमर जतिसुकै राख्यो भने
किन? It works, it works. यदि पैसा सबै नेपालमा एआई हुनसक्छ भने जनताले हामीलाई यसमा सपोर्ट गर्नुपर्छ। पर्छ पर्दैन?
it's AI है क्या।
It's AI, सोरा एआई सुन न,
यस्तो यदि केही भएन भने लास्टमा यस्तो गरौँ है क्या, लास्टमा किस गर्न जाने एआई हो।
होइन कि यसरी बोल्ने होइन, अनि एडिटरलाई भनेर चाहिँ यहाँ चाहिँ सोरा.ai राखिदिने कि
जे कुराहरू नि होइन, त्यो त औडा हुन्छ यार।
लास्टमा चाहिँ एआईलाई दोष लगाएर छोडिदिने कि।
एउटा इन्डियामा एउटा यस्तो भएको थियो क्या, एकजना मन्त्री अथवा नेताले चाहिँ खै के गरेर उसले स्टेजमै कसैलाई किस गरिदिन्छ क्या, अनि उसले त्यो होइन अर्को नेतावाला उदित नारायण झावाला केसमा त अझै एआई आइसकेको थिएन क्या।
उदित नारायण झा अर्को पनि ए ओके,
त्यसपछि उसले चाहिँ कमेन्टमा के है गिफ्ट होला यताउता भनेर भन्छ क्या, अनि भाइ उससे अच्छा त तँ एआई बोल्दै त अरे के स्टेजमा, किन किसै गएको छ नि त।
ए कमेन्टमा गिफ्ट आएको भएर चाहिँ त्यस्तो गरे होला भन्ने कुरा।
कमेन्टमा गिफ्ट आएको होइन, उसले खै के प्राइस डिस्ट्रिब्युसनवाला के के खालको केसमा जस्तो गएको हुन्छ एउटा प्रोग्राम जस्तोमा, अनि उसले चाहिँ त्यहाँ किसै गरिदिन्छ क्या केटीलाई, केटीले नि गरिदिन्छ उसले नि गरिदिन्छ क्या। अनि त्यसपछि कमेन्ट उसले चाहिँ त्यो चिजलाई चाहिँ प्राइज यता गिफ्टवाला खै के कुरामा लिएर जान्छ, अनि त्यसपछि उसले चाहिँ भाइ उससे अच्छा त तँ एआई बोल्दै त भनेर भनिदिन्छ क्या।
एनिवेज, त्यो बाहेक अरू के चल्दैछ त रोशन भाइ, के हुँदैछ जिन्दगी? ल सेयर गर नि त। फ्राइडे is about chill, आफ्नै बारेमा कुरा गरौँ त, अरूको बारेमा के कुरा गर्ने होइन।
फ्राइडे is about chill भन्दा बित्तिकै अहिले रिसेन्टली अस्ट्रेलियामा
हेलोविन
हेलोविन चलिरहेछ होइन। मलाई सो हेलोविनको बारेमा सोच्दाखेरि चाहिँ it's kind of like Tihar जस्तो लाग्छ क्या मलाई।
हो र?
कसरी भन्नु न, मेरो थ्योरी अनुसार, थ्योरी होइन
गाई जात्रा भन्छ नि त मान्छेले त फेरि
गाई जात्रा नि भन्दा भयो होइन, तिहार भन्दा नि भयो, it's kind of Nepali फेस्टिभलहरूलाई चाहिँ मिक्स गरेर क्या।
होइन।
क्रिसमस पनि जोड्दाखेरि हुन्छ त्यसैमा होइन, लाइट हुन्छ होइन, डेकोरेसन हुन्छ, हामीले नि घरमा त डेकोरेट गर्ने गरे हुन्छ, रङ्गोली बनाउने गरे हुन्छ होइन।
रङ्गोली त बनाउँदैन, हलोविनको रङ्गोली त देखाएको छैन मैले।
यहाँ त रङ्गोली हुँदैन होइन, बट डेकोरेटेड त हुन्छ नि त घर होइन।
वेल डेकोरेटेड हुन्छ, lights and stuff.
अनि त्यसपछि केटाकेटीहरू बलिराजाले पठाएको भनेर हामीहरू देउसी खेल्न जान्छौँ, उनीहरू चक्लेट कलेक्ट गर्न जान्छन् होइन केटाकेटीको, अँ अनि त्यस्तै गर्दै जान्छन्, ग्रुप बनाएर जान्छन् होइन।
Trick and trick or treat के के भन्दै जान्छन् फेरि।
अनि बाहिरपट्टि राख्दै हुन्छ केटाकेटीको लागि चक्लेटहरू, नभए त्यहाँनिर गएर उनीहरूले चक्लेटहरू बास्केटमा हालिदिन्छन्। It's kind of similar नि त दाइ होइन?
काइन्ड अफ।
के यो वेस्टर्न कल्चरले हाम्रो हाम्रो कल्चरलाई उ गर्न खोजे हो त।
मैले त्यही भन्दा, तर मैले चाहिँ रिलिजन लेभलमा सोचेको थिएँ, त्यो चाहिँ अलिकति कन्ट्रोभर्सियल भएर मैले चुप लाएर बसेँ होइन।
रिलिजन नलिएर, no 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 no, religion
तर तिमीले culture भनेपछि चाहिँ यस
plate safe हो, प्लेट सेफ।
कल्चरली चाहिँ के भन्छ त्यसलाई, अनुवाद गरिएको क्या दोस्त, के भन्छ त्यसलाई,
होइन, they are trying to adopt भन्नुपर्छ क्या राम्रो कुरामा भन्दाखेरि।
प्लेगरिजम नलाग्ने तरिकाले क्या दोस्त, हुन्छ नि होइन, रिफरेन्स लिया हुनसक्छ।
यस, त्यहाँ रिफरेन्स दिएको छ नि त, रिफरेन्स दिएको छ होइन, प्ल्यागरिजम नलागोस्, कतैबाट केही पनि नलागोस्, ब्याकल्यास नलागोस् होइन, फेल नभइयोस्, त्यो हिसाबले रिफरेन्स लिएको भन्नु पऱ्यो जस्तो लाग्छ। हजुरलाई चाहिँ के लाग्छ?
अरू के के रिफरेन्स लियो जस्तो लाग्छ तिमीलाई? त्यो त ल मैले मानेँ होइन, वेस्टर्न कल्चरले चाहिँ हामीबाट के के रिफरेन्स लिन्छ जस्तो लाग्छ?
वेस्टर्न कल्चरले हामीबाट अरू त के रिफरेन्स लिनु?
यदि कसैलाई केही लाग्छ कि वेस्टर्न कल्चरले चाहिँ हामी के कल्चर हो दोस्त,
हामी eastern culture, South Asian culture.
South Asian कल्चरबाट चाहिँ केही रिफरेन्स लिएको छ जस्तो लाग्छ भने please let us know in comment section below होइन। It could be something. र नेक्स्ट फ्राइडेको यो चिल पोडकास्टमा चाहिँ त्यो कुरा आउन सक्छ होइन, कन्टेन्ट आउन सक्छ।
We need something.
सो लास्ट पोडकास्टमा, हिजो गरिएको पोडकास्टमा, which is already live on YouTube, हेर्नु भएको छैन भने we have announced $50 gift card अथवा $50 क्यास, अथवा नेपालमा हुनुहुन्छ भने ई सेवा whatever works for you, त्योबाट चाहिँ हामी तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्न चाहन्छौँ विजेतालाई, जसले चाहिँ एउटा $50 गिफ्ट कार्ड चाहिँ के को लागि रोशन भाइ?
$50 उहाँको कन्टेन्टको लागि,
कन्टेन्टको लागि होइन, फेसबुक ग्रुपको नामको लागि,
ए फेसबुक ग्रुपको नामको लागि। त्यसपछि चाहिँ कन्टेन्ट, हामीले कन्टेन्ट रिभ्यू गर्छौँ होइन, अनि त्यो content review
कन्टेन्टको लागि पनि आउँछ। So that could be a segment in Friday's podcast होइन।
Friday's episode,
So guys, तर कहाँ कहाँ गर्ने त्यो जुन हाम्रो रिल आउँछ नि, जुन हामीले बनाउँछ नि एडिट गरेर,
make sure हामीले ल्यापटपमा हेर्ने, हाम्रो एडिटरले त यहाँनिर राख्नु मिल्छ नि त दाइ।
होइन त्यो कमेन्ट चाहिँ कमेन्ट आउनु पऱ्यो नि त होइन। चुज चाहिँ कसरी गर्छौँ त हामी?
कस्तो कम ए नाम, इन्स्टामा पोस्ट हाल्नु पऱ्यो कि त हामीले उ गर्नु पऱ्यो, सजेस्ट सम नेम्स भन्ने खालको हुन्छ नि केही चिज।
कि त हामी इन्स्टामा पोस्ट हाल्नु पऱ्यो या फर्म भर्न लाउने हो क्या हो, गुगल डक्स टाइपको फर्म भर्न लाउनुपर्छ क्या भर्दैन?
फर्म कसैले भर्दैन दाइ, कमेन्टमा कमेन्ट
$50को लागि त भर्छन् होला मान्छेले, $50को लागि के गर्छन्?
होइन। यस्तो यस्तो सबभन्दा बेस्ट भनेको के हो थाहा छ?
$20 is very के हो
हामीले चाहिँ हजुरले हेर्नु भएको छ नि त्यो कन्टेन्ट, मेरा भतिजा हो गया गाइज, बसे नाम चुज गर भन्दाखेरि बिल्लु बार्बर होइन, यताउता अब अलि अलि भल्गर भल्गर नेमहरू चुज गरेर हुन्छ नि।
नाम सजेस्ट
हजुरले हेर्नु आयो नि त्यो कन्टेन्ट कमेन्टहरू, खसे नाम हो गया के अरे, खसे नाम राख्न चाहिए भनेर भन्छ होइन, अनि त्यसपछि खुल्लु मनाली भन्छ, अनि त्यसपछि खोटे सिक्के भन्छ, अनि त्यस
हेरेको छु, हेरेको छु। मैले यही कुरामा होइन, मैले अस्ति एक दिन बिहान उठेर सोचिरहेको थिएँ, कफी मेरो फोटै देखियो यार फोनमा होइन। अस्ति मैले के सोचिरहेको थिएँ भने हामी नेपाली चाहिँ किन यति धेरै इन्डियन कन्टेन्टबाट अथवा इन्डियन नै भनौँ न, बलिउडबाट चाहिँ यति धेरै किन इन्फ्लुएन्स छौँ भनेर मैले सोचेँ।
इन्फ्लुएन्स्ड।
तिमीलाई के लाग्छ? मैले सोचिसकेँ कि अलिकति चाहिँ
मैले मेरो चाहिँ अलि त्यो हजुरको जस्तो फन्नी, हजुरको केही चिज फन्नी छ जस्तो लागिरहेको छ होइन, you're cooking something funny.
छैन छैन, Funny छैन यो त अर्ली मर्निङ थट्स हो, जो युजली थटै हुन्छ।
ए यस्तो मेरो सोच, ए ए मेरो मेरो ए टोइलेट बस्दाखेरिको थट छ, ए कन्स्टिपेटेड यस्तो हो क्या।
त्यो दिन आएको थिएन भनौँ न, बसिरहेको थिएँ, बसिरहेको।
टोइलेटमा जतिको दिमाग अरू बेला चल्दैन जस्तो लाग्छ क्या। आजकल चाहिँ मोबाइल सोबाइल चलाउने यताउता गरेर त्यो ऊहरू जान्छ होइन।
तिमीलाई म स्याड पार्ट भन्छु यार, म टोइलेट जाँदाखेरि चाहिँ फोन चार्जमा राखेर जान्छु क्या युजली चाहिँ, किनकि जब फोनको
ओ नो, किन टोइलेटमा चार्जर छैन, चार्जिङ पोइन्ट छैन?
रिभोल्युसनाइज हुन्छ नि त, त्यो त नेक्स्ट लेभल हुन्छ त है।
अँ
मेरो चाहिँ फोन जब डेड हुन्छ अनि म टोइलेट जान्छु कि
के गर्ने, आधी घन्टामा त मेरो फोन फुल चार्ज भइहाल्छ, आधी घन्टा त म बसिहाल्छु।
चार्ज गर्ने हो फोन 50% भइहाल्छ, 50% माथि भइहाल्छ
हजुरले यो चाहिँ राम्रो युटिलाइज गरे हो क्या, ब्रेन एटलिस्ट कुनै बेला त एउटा फुल्ली फङ्सनल हुनु पऱ्यो नि त होइन। टोइलेट बसेको बेला हुन्छ क्या, त्यति बेला हजुरले you will be so creative क्या होइन।
दिनको आधी घन्टा।
ओ सेट, मैले यो
र प्रेसरमा पनि हुन्छ क्या म त।
होइन, तर आधी घन्टा लाग्छ नि त, आधी घन्टै त प्रेसरमा बसिँदैन नि त। It's first 10 minutes भन्छु म चाहिँ, it's always the first 10 minutes होइन, it's the first steps that matters होइन।
Try to be in pressure all the time हुन्छ हुनसक्छ। सबैको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ होइन, सबैको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ होइन।
लास्टमा प्रेसर पऱ्यो भने त औडा हुन्छ नि त दाइ, त्यो चाहिँ
ठिक छ, त्यहीँले कन्टिन्यू हुन्छ नि त फेरि।
अर्को आधी घन्टा हो।
But when pressure starts it starts के।
but तर त्यो भन्दाखेरि त बाहिर कोही प्रेसरमा छ भने त उसलाई त गाह्रो हुन्छ नि त दाइ।
त्यही भएर मैले 2-3 bedroom 2 बाथरुमवाला घरमा गएको थिएँ कि, because अब यो लास्टै पर्सनल कुरा हुन्छ होइन, टु डेप्थमा नजाउँ, के सोचेको माथि जाउँ त।
To bathroom.
मलाई चाहिँ if I need to go I need to go के,
अरूले they can control but mine is loose है क्या।
location doesn't matter
A okay.
anywhere in the world, जहाँ भए पनि if I need to go I need to go.
सबैभन्दा चरम आनन्द भने के हो थाहा छ ह्युमन बडीलाई क्या?
के हो के हो दोस्त?
सबभन्दा चरम आनन्द। ओ गड, एक बार दिला दे भन्ने खालको जस्तो छ नि त्यो थ्री इडियटमा क्या।
दोस्त तिमीलाई जानु पनि त भएन नि।
No, it's like when you need to pee होइन, त्यति बेला हो क्या, यस्तो पिसाब च्यापिरा हुन्छ, यस्तो पिसाब च्यापिरा हुन्छ। अनि त्यति बेला ट्याक्क केही चिज गरेर आफू जान पाइएन होइन, अनि झन् प्रेसर हानिरहेछ, अनि जान पाएँ क्या। त्यति बेलाको आनन्द स्वर्गीय आनन्द हो भन्छ म।
तर मलाई चाहिँ त्यो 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 स्वर्गीय आनन्द चाहिँ कहिले काहीँ रेयरली कतै बसेर बियर खाइयो भने,
त्यही बियर खाएको बेलामा हुन्छ, अनि त्यस घर फर्किने बेलामा
नर्मल्ली पानी त पिँदैन नि त हामी होइन, त्यसरी ग्लास ग्लास पानी पिएर त बस्दैनौँ हामी होइन।
मलाई चाहिँ कति बेला हुन्छ भन्दाखेरि फ्राइडे अथवा यो सन्डे फ्राइडे हुन्छ भने सन्डे हुन्छ क्या, उलिसबाट फर्किने बेलामा चाहिँ खाएर फर्किन्छ क्या, किनकि रेस्ट डे भन्ने खालको हुन्छ होइन।
पानी
अनि त्यसपछि टक्क खाएर फर्क्यो, अनि त्यसपछि ट्रेनमा भइन्छ क्या।
15देखि 20 मिनट पछि
अँ ठ्याक्क ट्रेन चढिसकेपछि क्या, ट्रेन चढ्ने बेलासम्म केही नै हुँदैन, ट्रेन चढिसकेपछि ओ my God, त्यो बेलामा ट्रेन रोकिनुपर्छ बिच बाटोमा।
I need to go होइन। नै हो त, मैं तो नहीं सहता भने।
I'm wasted, I'm wasted. बोतल छ भने त्यहाँ त्यही गरिदिन पाए नि हुन्थ्यो कि हो।
तर नि
अझ होइन भन्छन् ट्रेन स्टेसनमा कतै रोकेर, कुनै ट्रेन स्टेसनमा टोइलेटै हुँदैन, चाबी लगाइदिया हुन्छ।
चाबी चाबी लगाएर मैले भने त, if I need to go, I need to go. मलाई थाहा छ कि कहाँ कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर।
मैले यो चाहिँ होइन, म चाहिँ मोडेल बस्छु, अनि त्यस ठ्याक्क छेउमा पेन्सस छ क्या, कहिलेकाहीँ चाहिँ यस्तो प्रेसरमा हुन्छ, यस्तो प्रेसर आउँछ होइन, मोडेलसम्म पुग्न नि भ्याउँदिनँ अथवा म पेन्ससै ओर्लिन्छु भन्छु होइन, पेन्सस ओर्लिनु त्यहाँ लक हुन्छ क्या। अनि त्यसपछि सन्डे चाहिँ स्याटरडे पनि हुन्छ यस्तो कहिलेकाहीँ धीरज दाईसँग फर्किँदाखेरि, अनि दाईसँग फर्किँदा ठ्याक्क पेन्ससमा छोडिदिनुहुन्छ क्या, दाईलाई उता एडभन्सन पार्क पुग्नुपर्ने हुन्छ। अनि त्यसपछि दाइले होइन दाई एडमन्सन पार्क सरे होइन, छोरीलाई त्यतै छोड्नुहुन्छ क्या, किनकि दाइ भाउजू नै काममा जानुहुन्छ नि त।
किन दा एडमिसन पार्क सरे होला?
अनि त्यसपछि अनि ठ्याक्क पेन्सस छोडिदिनुहुन्छ।
ओके,
अनि बियर खाएको बेलामा भयो भने चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो हिट हान्छ नि, त्यति बेला गाडीमा बसुन्जेलसम्म केही हुँदैन, जब पेन्सस ओर्लिन्छु नि त्यो ठ्याक्क सबै मिलेर बसिरहेको हुन्छ होइन, जुर्को उठ्दा बित्तिकै सर्लक्क तल पुग्छ क्या ठ्याक्कै त्यो।
अब हाल्यो, रेडी छ कि जस्ट तिमीले धार मात्र खोल्नु पर्ने हो कि फिलै हुन्छ तिमीलाई, मुभमेन्टै फिल भइरहेछ।
अँ डेन्जर।
टिप्पु टिप्पु।
त्यति बेला यो गीतहरू यो कतैबाट बज्यो भने यस्तो
सो हामी चाहिँ बलिउडबाट किन इन्फ्लुएन्स थियौँ तिम्रो आफरा भनी सबै सुनियो होइन, के लाग्छ?
ए बलिउडबाट यस्तो हो क्या, सानैबाट हामीले त्यही चिज हेरेर हुर्क्यो नि त होइन, कार्टुनदेखि लिएर सबै चिज, अगेन the cockroaches, पहिला त टम एन्ड जेरी आउँथ्यो, टम एन्ड जेरीमा त बोल्दै बोल्दैन थिएँ होइन, अनि त्यसपछि अरू कार्टुनहरू, अनि त्यसपछि अरू कार्टुनहरू आउनु लाग्यो जहाँ चाहिँ हिन्दी बोल्न थाले।
तर कार्टुन नेटवर्क्समै आउँथ्यो नि त होइन?
अनि त्यसपछि डिस्कभरी हेऱ्यो, बियर ग्रिल्सले नि हिन्दी नै बोलिरहेको हुन्छ, मुभी हेऱ्यो हिन्दी नै हुन्छ होइन, हिन्दीमा डब हेरिरहेको हुन्छौँ हामीले।
इङ्ग्लिस मुभी पनि हिन्दीमा डब हेरिरहेछौँ हामी।
अनि त्यसपछि गीत म्याक्सिमम् इन्डियनै चल्छ होइन, अनि त्यसपछि आउँछ क्या।
It's a design के तिमीले, मैले सोचेँ कि टिभी खोलेर हेऱ्यो होइन,
होइन यदि कल्चर होइन हाम्रो सिमिलर सिमिलर छ, पढ्ने लेख्ने शब्दहरू सबै एउटै छ भन्दाखेरि उनीहरूलाई फेरि नेपाली आउँदैन नि त होइन, टोन पनि मिल्दैन।
आउँदैन। किन थाहा छ? किनकि
तर हामी जब इङ्ग्लिस हिन्दी बोल्छौँ र जब हिन्दी गाली दिनुपर्छ it's to the perfection क्या होइन। तर अनि तर उनीहरूले नेपालीमा गाली दिनु पऱ्यो भने फेरि एकचोटि भन्न हामीले भन्यो भने चाहिँ खालास होइन, जिस्के जस्तो लाग्दैन होइन।
इन्डियन नै साइको हुने टाइपको हिन्दी कहिले निस्किन्छ क्या, मजा आउँछ, रिसाउँछन् क्या, जिस्किए जस्तो लाग्दैन कि उनीहरूलाई होइन।
अनि त्यसपछि उनीहरूले फेरि भन्नु, यसलाई चाहिँ भन्नु, मलाई चाहिँ नभन्नु, यसलाई चाहिँ भन्नु भने जस्तो कि यसलाई भन्दा के भने
ए यहाँ यस्तो यता यहाँ एकचोटि ए भन्दा यसलाई भने मलाई चाहिँ के लाग्यो भने
जसले जसले त्यति बेला गाली खाइरहेको हुन्छ नि उसलाई पनि अर्कोलाई बोलाउँछु म पनि।
ट्रान्सफर भइरह कि सबले सुनिरह कि, अनि गाली दिनलाई नै नर्भस हुन्छ कि, पर्फर्मेन्स प्रेसर पर्छ कि उसलाई चाहिँ।
त्यो भन्ने मान्छेलाई औडा भइसक्यो क्या। मैले
खासमा चाहिँ के भयो हो जस्तो लाग्छ भने मलाई चाहिँ टिभी खोलेर हेऱ्यो कतिवटै च्यानल छन् र नेपाली होइन, 8वटा 10वटा, त्यसपछि 25-30वटा हिन्दी आउँछ क्या।
होइन नेपाली हेर्ने भने त न्युज हो नि त फेरि पछिबाट होइन, कहिलेकाहीँ आउँछ नेपाली त्यो टिभी सिरिज भनौँ न होइन, त्यो पनि हप्ताको एकचोटि आउँछ।
रमाइलो भनौँ, हप्ताको एक दिन आउँछ।
अनि त्यसपछि इन्डियनमा हप्ताको 5 दिन आउँछ, 2 दिन चाहिँ सुटिङ टाइम हो उनीहरूको लागि अथवा बिदा हो भनौँ न होइन।
इन्डियनमा हप्ताको 5 दिन आइरहेको, बफर टाइम जस्तो कि।
अनि त्यसपछि त्यो भयो नेपाली कुर्नुपर्छ, ल इन्डियन न्युजै लगायो भने that's entertaining to क्या,
र हो यही भन्नु खोजेँ कि उनीहरूकोमा चाहिँ के छ भन्दाखेरि तिमी सिरिज हेर, मुभी हेर होइन, इभन न्युजै हेर, it's इमोसनल्ली
न्युजै हेर इन्डियाका दलाल बहिनचोद गरिदिन्छ,
एकदमै क्यारिड अवे बनाउँछ कि,
मजा आउँछ क्या मलाई। त्यो देशको पोलिटिकल उसको बारेमा केही मतलबै छैन होइन,
मतलबै छैन कि। मलाई न्युज रिपोर्टरसँग मतलब छ कि
but the way they cook their news
the त्यो नेपालकै पनि जब त्यो प्रोटेस्ट भयो नि, नेपालमा पनि प्रोटेस्ट भयो नि, नेपाली मिडिया चाहिँ अलिकति कन्फ्युज छ कि के भइरहेछ के गर्ने थाहा छैन।
मसालेदार।
उनीहरूले चारजना राखिसके। सुनने में आया है ये था फाइनेंस मिनिस्टर जिसको लात पड़ी, आप फिर से एक बार देखना, उड़ के आ रहा है बन्दा भाइ।
रिवाइन्ड रिवाइन्ड गरी गरी
एउटाले भरिसक्यो, अर्कोले फेरि त्यही विषयमा चर्चा फेरि सुरु गरे क्या, छोडेकै छैन क्या त्यो भिडियो।
अनि त्यहाँ सिधै उनीहरूको सिधै हो क्या, अमेरिका र चाइनाको इन्भल्भमेन्ट। क्या ये चाइना की रची हुई साजिश तो नहीं?
क्या कहते हैं सचित जी।
सचिव जी,
सचित फेरि कहाँबाट त्यो वेब क्यामबाट हुन्छ नि, ल्यापटपबाट लाइभ आइरहेको हुन्छ कि
it's
fucked up क्या, लाइक नेक्स्ट लेभल छ कि त्यो कुरा चाहिँ हामी नेपालीले एडप्ट गर्न सकेको छैन कि होइन।
रमाइलो छ क्या। सकिँदैन पनि।
त्यही भएर चाहिँ इमोसनल्ली चाहिँ एकदमै इन्भल्भ बनाउँछ तिमीले।
अझ मैले भन्थेँ नेपालीको डोपामिन त्यति हाई छ नै, इन्डियाको अझै फर्स्ट लेभलमा छ भन्छु म।
वर्ल्डकै फर्स्ट हुन्छ, उनीहरूसँग टाइम पनि छ।
उनीहरूसँग टाइम पनि छ, पपुलेसन पनि छ। जति पपुलेसन धेरै भयो नि त्यति इन्टरटेनमेन्टहरू निस्किन्छ क्या, त्यति
बेरोजगारी भन्नु खोजेको तिमीले, I understand होइन।
नाइ त्यसरी भन्न मिल्दैन होइन, बट स्टिल जो रोजगारै छ त्यही पनि क्या बक्चोदी चलिरह क्या इन्डियामा।
बक्चोदी चलिरह भने शब्द शब्द हेर न,
जस्तै हामीले टुलु बेबी यताउता भन्यो, इन्डियामा पनि छ क्या।
हजारौँ लाखौँ होला न।
इन्डियाको मलाई दुइटा अहिले चाहिँ मैले हल्का हेरिराख्ने भनेको चाहिँ आइराख्ने हेर्ने भने आइराख्ने चाहिँ एउटा इन्भेन्टर सञ्जय,
के गर्छ नि त्यसले?
उसको कमेन्टमा नाम यस्तो पपुलर गरिदिइसके होइन। हजुरले गुगलमा गएर हिजो पिटबुलवाला थियो नि, त्यो पिटबुलमा हजुरले पिटबुल हान्यो भने कुकुरभन्दा अगाडि पिटबुल आउँछ भनेर उसले आफै भन्यो हुन्छ नि पिटबुलले, त्यस्तै भइसक्यो बुर्चट्टा सञ्जय भनेर हान्दा बित्तिकै उसको नामै उसको भिडियो नै आउँछ क्या कमेन्टमा, बुर्चट्टा सञ्जय हो क्या सञ्जय।
त्यति त्यति ऊ भइसक्यो कि लाइक एस सर्च इन्जिन फिड भइसक्यो कि
अनि अर्को भनेको एप्पलले नै उसलाई इन्डियाको ब्रान्ड एम्बेसेडर बनाउनु पर्ने बेला भइसक्यो क्या।
जबरजस्ती भए पनि। किन?
ये 150 वाला सेब नै, ये कटावाला सेब, उसको ए उसलाई भेट्न अर्को गाउँबाट मान्छेहरू आउँछन् रे, अर्को जिल्लाबाट।
ए तिमीले ए त्यो पो हो, पहिले चार्जर खरिद्ने कि सोचो, ए
4000 की चार्जर ही होती है ये 150 वाला।
सेभ नहीं है।
अझ स्यामसङलाई उसले
सिम्सन हो।
स्यामसङ सिम्सन जेनी हो।
तिमी त लास्टै अफेन्ड हुन्छ होला त, तिमी एज अ स्यामसङ युजर लास्टै गाह्रो छ त।
I don't mind क्या, I don't mind.
यो पनि एउटा राम्रो topic हो होइन।
Only thing I care is होइन, only thing I care is entertainment क्या।
होइन होइन, तर सुन न,
यस्तो हो क्या दाइ, हजुरले यो म पर्सनली फिल गर्ने चिज है, स्यामसङ युजर्स र एफसिबी फ्यान क्या होइन,
बार्सिलोना भनिन्छ तिमीले,
they are not triggered too much होइन, तर आइफोन युजर र रियल मड्रिड easily.
र रियल मड्रिड आइफोन युजर र म यसमा चाहिँ म
म फुटबल हेर्दिनँ होइन, बट फुटबल रिलेटेड मिम हुन्छ नि त्यो हेर्छु र I make स्योर मैले मेरो रोनाल्डो फ्यान साथीहरूलाई चाहिँ I make sure I share it to them के।
त्यो हेर्छु होइन। मलाई oh तिमीले त्यहाँनिर गल्ती गर्यौ क्या, रियल मड्रिड फ्यान होइन क्या टिको नि।
अँ
ल मैले आर्ग्युमेन्ट सेकको लागि आइफोन युजर र रोनाल्डो फ्यान छ क्या होइन।
अँ ल होइन, रोनाल्डो फ्यान्स पनि हो, बट रियल मड्रिडको अहिलेको ऊ हेर्नु भएको छैन। जब के अरे अहिले रिसेन्टली रियल मड्रिडले जित्यो नि त बार्सालाई, म गेम हेर्दिनँ, मैले गेम हेरे नि होइन, but I make sure I trigger my Real Madrid fans, Ronaldo fans, Real Madrid fans होइन, I make sure to trigger them क्या।
नो आइडिया त्यही पनि what ever L Clasico. अँ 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 Ronaldo fan.
यस्तो मजा आउँछ क्या, मलाई थाहा छैन गेम को छ प्लेयर होइन, कसले के गरे के, नो
तर समाजमा एउटा इस्टाब्लिस तरिकाले हेर्ने हो भने त आइफोन त always, आइफोन त जहिले पनि टपमै छ नि त स्यामसङ भन्दा।
they are really offended क्या।
तर तिमीलाई चाहिँ कस्तो फिल हुन्छ क्या Samsung user ग्रुपमा कि?
होला, I don't care, I don't care,
And you need to care क्या, why don't you care?
this is how I am.
सबै स्यामसङ युजर्सहरू यस्तै हो नि त,
स्यामसङ एन्ड्रोइड भन्छु म स्यामसङै भनेर म स्यामसङको होइन नि त, मेरो त मेरो यस्तो हो क्या, we have options क्या।
भनेपछि तिमीहरूको ग्याङै छ भन्ने कुरा। तिमी ओप्पो भिभोलाई पनि लिएर जान चाहन्छौ तिमी?
म पिक्सल सबै उनीहरू चाहिँ गरिब लेभलमा पर्छन् होइन, तर एलिट लेभलमा हेर्दाखेरि चाहिँ it's Samsung पिक्सलहरू हुन्छ नि, they are on the top tier होइन।
अँ अँ अँ
अनि त्यसपछि चाहिँ अनि लास्टमा चाहिँ घट्दै घट्दै जाँदाखेरि भिभो एमआई यताहरू आउँछ क्या होइन।
भिभो आइपुग्छ। तर तिमीले तर त्यसरी तल्लो जाति भने हेर्दैनौ।
बट स्टिल नाइ, हाम्रो चाहिँ त्यो एकदम यो हाम्रो यो जातीय सिस्टम छ नि, यो चाहिँ एकदम मेन्टेन छ क्या।
अँ एन्ड्रोइडभित्र।
We care for each other भने
तर हामी त फेरि एप्पल युजर त इको सिस्टममा बिलिभ गर्छौँ नि त।
इको सिस्टममा बिलिभ गर्नुहुन्छ। हजुरको 16 के अरे 12देखि 14सम्म हेर्ने भने अगाडि उस्तै नै छ।
के चाहिँ फोन भने तिमीलाई इन्ट्रेस्ट त लाग्छ। हामी जस्तै स्यामसङको we don't give a shit कि हामी हेर्दै हेर्दैनौँ कि के चलिरहेछ, नोट चलिरहेछ, एस चलिरहेछ, के चलिरहेछ हामीलाई थाहै छैन कि दोस्त।
हामीसँग अप्सन्सहरू धेरै छ नि त।
अँ
अब स्यामसङ चलाउँदा चलाउँदै झ्याउ लाग्यो, अब पिक्सलतिर जाउँ होइन,
तर एप्पलमा जाँदैनौ।
एप्पलमा जाँदिनँ, जान पनि सकिन्छ होइन, बट त्यो चाहिँ इन्भेस्टमेन्टको रूपमा चाहिँ हेर्दिनँ क्या म।
भनेपछि गरिबले चलाउने हो एन्ड्रोइड भन्छौ तिमी।
त्यो गरिबले चलाउने भनिनँ मैले,
इन्भेस्टमेन्टमा अलि महँगो पऱ्यो भन्यो नि त भर्खरै,
होइन इन्भेस्टमेन्टमा महँगो पऱ्यो होइन क्या। स्यामसङ पनि त महँगै छ नि त है, पिक्सल र स्यामसङ पनि महँगै छ।
हामीलाई थाहै छैन कि, हामी हेर्दै हेर्दैनौँ कि।
रेजबेट गरिदिरह। ओके
भन न,
के भन्ने,
जित्न ट्राई गर नि आर्ग्युमेन्ट प्लिज।
मलाई आर्ग्युमेन्ट जित्नै छैन क्या, you one.
तिमी अलरेडी हारिसक्यो कि, मेन्टली नै हारिसक्यो कि तिमी।
ठिक छ।
तर म पनि पहिला स्यामसङ चलाउँथेँ होइन, मैले छोडिदिएँ हो कि। तर तिमीले आइफोन चलाएर छोड्या हो किन?
अँ यत्तिकै त्यो सधैँ एउटै एउटै चिज चलाइराखे जस्तो भयो क्या मलाई चाहिँ, होइन नै गरिनँ।
तिमीले इको सिस्टममा बिलिभ गर्दैनौ भनेपछि तिमीहरू रेसियल सिस्टममा बिलिभ गर्छौ होइन?
अँ म कास्टिजम यतातिर बिलिभ गर्छु भन्ने क्या होइन यार, भिजामा प्रब्लम पर्न सक्छ।
भिजामा प्रब्लम आउन सक्छ। म बिलिभ गरेँ नि मैले भन्न मिल्दैन भने।
मनको कुराहरू मनमै राख्नुपर्छ होइन, मनको कुरा मनमै रह्यो होइन।
त्यति भन्दै आजलाई ल गीत गाएर सकाइदियो नि त। आजलाई आधी घन्टा गर्नुपर्ने थियो, आधी घन्टा हुनुलाई एउटा 2 मिनट टाइम आइछ, गाइदियो नि त एउटा गीत।
ठिक छ, होइन भयो, ठिक छ। यति भन्दै हामी आज यहीँ कन्क्लुड गरौँ।
गरौँ,
ग्रुपको नाम सजेस्ट गरौँ, तपाईँहरूको आफ्नो के छ पर्सनल क्रिएटिभिटीहरू देखाउँ and get a chance to win $50.
क्रिएटिभिटी देखाउँ र विनरलाई चाहिँ thank you so much. त्यति भन्दै आजको फ्राइडे एपिसोड हामी यहीँ सकाउन चाहन्छौँ। हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Bye bye.
Bye bye.